नमस्कार, एनटिभी प्लस हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई कार्यक्रम ट्रेड साइकलमा स्वागत छ। दर्शकहरू, यस कार्यक्रम मार्फत हामीले बजारमा भइरहेका विभिन्न आर्थिक क्रियाकलापहरू र बजारमा आइरहेका विभिन्न नयाँ नयाँ सामग्रीहरूको बारेमा जानकारी दिइरहेका छौं। यसै क्रममा आज पनि हामीले थुप्रै जानकारीहरू लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौं। कार्यक्रम हेर्दै गर्नुहोला। दर्शकवृन्द, अब भने कार्यक्रमको सुरुवात।
आफूले उत्पादन गर्नेमा चाहिँ अहिलेसम्म 100 किलोवाटको चाहिँ मात्रै चाहिँ उत्पादन गर्ने भएको कारणले हामीले 100 किलोवाटभन्दा माथिको उत्पादन गर्न पाएको छैनौँ। मुख्यतः त पानी नै हो, त्यहाँनिर उचाइ हुनु पर्यो। पानी हाम्रो जहाँबाट आउँछ त्यहाँ तल खसालेर चाहिँ पावर हाउसमा खसालेर बिजुली निकाल्न त्यो उचाइ हुनु पर्यो। त्यसपछि त अरू चाहिँ त अब कुलो राम्रो हुनु पर्यो, अनि पावर हाउस उत्पादन बनाउनलाई चाहिँ त्यहीँ नजिकै गिटी बालुवा ढुङ्गा हुनु पर्यो। अनि पोलहरू बनाउनलाई पोल कोही काठको पोल हुन्छ, कोही फलामको पोल हुन्छ। फलामको पोलहरू कम्पनीबाट चाहिँ जान्छ भने त्यही गाउँमा आफ्नै जनताले बनाउने चाहिँ काठको पोल हुन्छ, ती काठका चाहिँ सुविधाहरू हुनु पर्यो। कम्प्लिट प्रोजेक्ट बत्ती बाल्नलाई त अब डिपेन्ड केमा पर्छ भने गाउँको मान्छेसँग पनि पर्छ, किनभने कतिपय आधा काम गाउँले गर्नुपर्ने हुन्छ। हामीले उत्पादन गरेर मात्रै होइन, त्यसलाई ढुवानी गर्नु पर्यो, ठाउँमा समयमा पुर्याइदिनु पर्यो। त्यहाँ चाहिँ चाहिने र मटेरियल सिभिल वर्कको लागि चाहिने बालुवा, ढुङ्गा, गिटी, सिमेन्ट यस्ता कुराहरू उहाँले चाहिँ जम्मा गरिदिनु पर्यो टाइम। ती सबै कुराले अनि उनीहरूको उहाँहरूको लागि चाहिँ पैसा पनि चाहियो, त्यो लेबरहरूको लागि यताउति यी सबै मिल्न पर्छ। त्यो मिल्यो भने चाहिँ त हामी चाहिँ लगभग लगभग 1 वर्ष 1.5 वर्षमा चाहिँ हामी बत्ती बाल्न सक्छौँ।
हाम्रो यहाँ चाहिँ माइक्रो हाइड्रोको पार्ट्सहरू बन्छ। यो चाहिँ खास अब पानीको क्वान्टिटी र अनि उचाइसित आधारमा यो डिजाइनहरू हुन्छ। अनि यसको चाहिँ पानी आउने भाग उताबाट इनलेट, अनि यहाँभित्र चाहिँ रनर हुन्छ। पानीले चाहिँ रनरहरू घुमाउँछ, रनरलाई घुमाएपछि त्यसले मेकानिकल इनर्जी निकाल्छ। त्यसपछि चाहिँ यहाँबाट पुल्लीहरू लगाएर बेड लगाएर यहाँ चाहिँ जेनेरेटरलाई घुमाइन्छ, अनि जेनेरेटरले चाहिँ इलेक्ट्रिक पावर निकाल्छ, अनि त्यो चाहिँ वितरण गरिन्छ। अब प्रोजेक्ट हेरिकन 2 महिनादेखि 6 महिनासम्ममा चाहिँ हामी तयार गर्न सक्छौँ। ठुल्ठुलो प्रोजेक्टहरूले अझैसम्म बिजुली पुर्याउन नसकेको ठाउँमा माइक्रो हाइड्रोले निकै नै सहयोग त गरेकै छ, त्यही भएर यसको बजार पनि राम्रै छ। यो चाहिँ हाम्रो डिफ्लेक्टर, हजुर यसको काम भनेको चाहिँ कतै लाइनहरू कतै सर्ट भयो भने त्यो जेनेरेटरलाई ह्यामरिङ पर्छ। त्यो नहोस् भन्नको लागि चाहिँ यो चाहिँ अटो सट डाउन हुन्छ। यसलाई चाहिँ पहिला यसो माथि लैजाँदाखेरि चाहिँ टर्बाइन चल्यो, बिजुली निक्ल्यो। त्यसपछि बिजुली निक्लेपछि यो म्याग्नेट हो, यो म्याग्नेट बन्छ। त्यसपछि यसले यसलाई समातेर राखेको हुन्छ। त्यसपछि कहीँ लाइनहरू सर्ट भयो भनेपछि त्यो इलेक्ट्रिक ELC board भन्ने हुन्छ, त्यसले कन्ट्रोल गर्छ। अनि भोल्ट धेरै थोरै भयो भने त्यसको पनि लिमिट हुन्छ, त्यसले चाहिँ अनि यो म्याग्नेटलाई छोडिदिन्छ। छोडिदिएपछि आफू यसरी गर्न जान्छ, भित्र चाहिँ नोजलमा चाहिँ त्यसले बन्द गरिदिन्छ। पुल्लीलाई घुमाएपछि चाहिँ तपाईँको चाहिँ यहाँबाट फेरि बेल्ट लाएर यहाँ जेनेरेटर हुन्छ, जेनेरेटरले यो जेनेरेटरको पुल्ली हो, जेनेरेटरलाई घुमाउँछ अनि जेनेरेटरले बिजुली निकाल्छ। पेनस्टकबाट पानी आइसकेपछि यहाँ चाहिँ भित्र रनर छ, रनरलाई घुमाइसकेपछि रनरसँगै यो साफ्ट घुम्छ, त्यसपछि यो पुल्ली पनि घुम्छ, त्यसैमा कनेक्टेड छ। पुल्ली घुमेपछि चाहिँ यसले चाहिँ यो जेनेरेटरलाई घुमाउँछ, अनि यो जेनेरेटरले चाहिँ बिजुली निकाल्ने।
जुनै पनि क्षेत्रमा प्रतिस्पर्धा हुने गर्दछ। विशेष गरी बिजनेसको हिसाबमा भन्नुपर्दा समय परिस्थितिले गर्दा आजभोलि अस्वस्थ प्रतिस्पर्धा बढ्दै गएको पाइन्छ। यी कुराबाट थापा इन्जिनियरिङ पनि अछुतो छैन। थुप्रै नयाँ कम्पनी जो क्वालिटीलाई भन्दा पनि क्वान्टिटीलाई मात्र अघि बढाउने सोच लिएर आएका हुन्छन्, त्यस्ता कम्पनीहरूले गर्दा क्वालिटीलाई प्राथमिकता दिने कम्पनीहरूको बिजनेस सँगसँगै रेपुटेसनमा पनि धक्का पुग्ने गर्दछ। सरकारले दिएको मापदण्ड भन्दा माथिको बिजुली निकाल्ने क्षमता भए तापनि उचित अवसर प्राप्त भएमा 200 देखि 300 किलोवाट, 500 किलोवाट सम्मको प्रोजेक्ट बनाउने योजना यस कम्पनीको रहेको छ। आजभोलि जुनै पनि क्षेत्रमा चर्को लोडसेडिङले प्रभाव पारे तापनि यस कम्पनी बुटवल औद्योगिक क्षेत्रभित्र रहेको हुँदा चरम लोडसेडिङले खासै प्रभाव नपारेको बताउनुहुन्छ देवान सिंह थापाज्यू।
नेपालमा जुन जलस्रोतको चाहिँ नि हामी धनी देश छौँ, त्यसको लागि चाहिँ नि हामीले चाहिँ माइक्रो हाइड्रो जुन ठाउँमा कुना काप्चा नेपालको चाहिँ जुन ठाउँमा ग्रिड पुगेको छैन त्यसमा चाहिँ नि माइक्रो हाइड्रोको चाहिँ नि उत्पादन गरौँ र चाहिँ नि कुना कुनामा बत्ती बालौँ र यसलाई यो माइक्रो हाइड्रोलाई चाहिँ नि ग्रिड सिस्टममा ग्रिडमा पनि वितरण गर्ने र चाहिँ नि जसका पास चाहिँ नि हाइड्रो पावरमा लगानी गर्ने क्षमता छ भने, बजेट छ भने उसले चाहिँ नि 100-150 किलोवाटको पनि लगानी गरेर ग्रिडमा चाहिँ बिजुली बेच्न सक्ने।
रिपोर्टिङकै क्रममा हामीले यहाँ इन्टर्नसिपको लागि आएका विद्यार्थीसँग पनि केही प्रश्न गरेका थियौं।
म राम खत्री। म चाहिँ कलेजदेखि यहाँ प्र्याक्टिकल गर्नको लागि आएको। म अहिले चाहिँ बिटेक बुटवल टेक्निकल इन्स्टिच्युटमा पढ्दैछु। अहिले फोर्थ इयर मेकानिकल ओभरसियर पढ्दै गरेको अवस्थामा अनि यहाँ चाहिँ इन्टर्नको लागि आएको छु। माइक्रो हाइड्रोमा धेरै राम्रो छ होला त्यस्तै सोचेर अनि यस्तोमा काम गर्न थालेको। अनि माइक्रो हाइड्रो कम्पनीमा यस्तो कामहरू सिकेर देशलाई विकास गर्नलाई टेवा पुर्याउने, अनि त्यसपछि अनि नेपालमा यस्तो जलस्रोतको धेरै ठाउँहरू छ जलविद्युत निकाल्नको लागि, त्यसमा सहयोग गर्न राम्रो छ। अनि आफ्नो लागि पनि राम्रो छ, काम सिकेर आफ्नो सिप सिकेर त्यही हो।
जलस्रोतमा धनी राष्ट्र भए तापनि चरम लोडसेडिङ र दुर्गम भेगमा बिजुलीको नाउँ समेत पुग्न नसकेको अवस्थामा यस्ता कम्पनीले उचित स्रोत र साधन भएमा बिजुली बाल्न सकिन्छ भनेर प्रमाणित गरिसकेका छन्। विकासको पूर्वाधार नै बिजुलीबाट सुरु हुने हुँदा यस्ता कम्पनी जो आज विकट क्षेत्रमा बिजुली निकाल्न सक्षम छन् भने यी कम्पनीलाई सपोर्ट गर्नु सरकार लगायत हामी सबैको दायित्व हुने गर्दछ।
आजको लागि भने हाम्रो कार्यक्रम यति नै। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव लेखी पठाउनुहोला। यसको लागि हाम्रो इमेल एड्रेस रहेको छ guestlinkm@gmail.com। यदि तपाईहरू हामीलाई टेलिफोन गर्न चाहनुहुन्छ भने हाम्रो टेलिफोन नम्बरहरू रहेको छ 5551996 र 5552979। हवस् त, आजको लागि भने म कार्यक्रम सञ्चालक रेजिना श्रेष्ठ लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।